कतै लुकेका खबर, कतै लुकाइएका खबर, कतै चर्चा र बहसमा ल्याउनु पर्ने खबर। अब बुटोल टुडे टिभीको बुटोल खबरमा हरेकका दिन बिहान हेर्न नभुल्नुहोला।
नमस्कार, बुटवल खबरमा स्वागत छ। म नम्रता। बुटवल खबरमा हामीले बुटवल र आसपासका भए गरेका गतिविधिहरू, विकास निर्माण अभियान, ओझेलमा परेका विषय लगायतका बारेमा विशेष खबर तयार पार्ने गरेका छौँ। आज हामीले रूपन्देहीको तिलोत्तमाको रेल योजनाको कुरा गर्नेछौँ। तिलोत्तमामा ट्राम रेल चलाउने योजना बनाएको झन्डै 6 वर्ष भयो। 8 अर्ब लागतमा तिलोत्तमा नगरपालिकाको 50 किलोमिटरको दूरीमा रेलवे सेवा सञ्चालन गर्ने योजना बनेको थियो। त्यसमा लुम्बिनी प्रदेश सरकार र नगरपालिकाबाट 51% उठाउने योजना थियो। बाँकी 49% लगानी नागरिकबाट जुटाउने भनिएको थियो। रेल सञ्चालनका लागि Tilottama public railway company limited दर्ता पनि भयो। रेलवेमा 550 जना संस्थापक सदस्य बने। रेल चलाउने योजनामा केही रकम पनि उठाए, तर रेल चलेन। किन चलेन तिलोत्तमामा ट्राम रेल? लगानी सम्मेलन गरेर प्रदेश सरकारलाई समेटेर र यति धेरै नागरिक सदस्य बनाएर अगाडि बढाएको रेल योजना तिलोत्तमा नगरपालिकाले किन अगाडि बढाउन सकेन? हेर्नुहोस् विशेष रिपोर्ट।
तिलोत्तमा नगरपालिका नयाँ नयाँ विकासको योजना बनाउन राष्ट्रिय रूपमा चर्चा पाएको छ तिलोत्तमा नगरपालिकाले। तर यही नगरपालिकाले 6 वर्ष अघि अगाडि सारेको 8 अर्ब लगानीको ट्राम रेल योजना भने झेल भएको छ। वर्ष बिते, सपना बाँडिए, तर रेल आयोजना अगाडि बढेको छैन। देशकै नमुना भनेर व्याख्या गरिएको र नगर गौरवको आयोजनामा राखिएको रेल योजना झेल भएको छ। योजना फेल भएको छ। ट्राम रेल भनेको विद्युतीय रेल हो। रूपन्देहीको तिलोत्तमामा रेलको योजना त बन्यो, तर गुड्ने ठाउँ भेटिएन। जहाँ रेल गुड्ने भनियो त्यहाँ स्थानीयले जग्गा दिएनन्, जहाँ जग्गा दिए त्यहाँ रेल गुडेन। यसले तिलोत्तमामा ट्राम रेलमा गुड्ने नागरिकको सपना हात्ती आयो हात्ती आयो फुस्स जस्तै भएको छ। तिलोत्तमामा चल्ने भनिएको ट्राम अर्थात् विद्युतबाट चल्ने रेलमा 70 जना चढ्न मिल्ने भनिएको थियो। रेलको सेवामा दैनिक 30,000 गरी वर्षमा 1 करोडले सेवा लिने तथा सामान ढुवानी लगायतको काम गर्ने प्रचार गरिएको थियो। रेल सञ्चालनबाट वार्षिक 1 अर्ब 10 करोड आम्दानी गर्ने र खर्च कटाएर 1 अर्ब बचत गर्ने दावी कम्पनीले गरेको थियो। रेल योजना सुरु भएपछि 100 जना स्थानीयले रोजगार पाउने भनी लोभ्याइएको थियो। त्यही लोभमा लगानी गरेका स्थानीयवासी अहिले पछुताएका छन्। तिलोत्तमा नगरपालिकाले 2076 असोज 9 मा लगानी सम्मेलन गरेको थियो। लगानी सम्मेलनले तिलोत्तमामा ट्राम रेल चलाउने योजना अगाडि सारिएको थियो, जुन बुटोलको सीमा क्षेत्र योगीकुटी हुँदै चक्रपथको 43 फिट भित्र बाटोको छेउमा जोडेर 14 फिट भागमा ट्रम्प रेल सञ्चालन गर्ने योजना बनाएको थियो। रेल करिब 50 किलोमिटर क्षेत्रफलमा गुडाउने भनिएको थियो। रेल सञ्चालनका लागि Tilottama public railway company limited दर्ता भयो। रेलवे कम्पनीमा 550 जना संस्थापक सदस्य बने। नगरपालिकासँग सम्झौता गरे। रेल योजनामा लुम्बिनी प्रदेश सरकार र नगरपालिकाबाट 51% उठाउने योजना थियो। बाँकी 49% लगानी नागरिकबाट जुटाउने भनिएको थियो। रेल चलाउने योजनामा कम्पनीले सदस्यहरूबाट रकम पनि उठायो, तर रेल चलेन। किन चलेन तिलोत्तमामा ट्राम रेल? नगरपालिकाले नगर गौरवका रूपमा रेल योजना अगाडि बढाएको थियो। नगर गौरवको रूपमा अगाडि बढाएको भनिए पनि रेल योजना तिलोत्तमा नगरपालिकाले किन अगाडि बढाउन सकेन? तिलोत्तमा नगरपालिकामाथि प्रश्न उब्जेको छ। तिलोत्तमामा ट्राम रेल योजना वासुदेव घिमिरे नगर प्रमुख बन्दा बनेको हो। घिमिरे नगर प्रमुखको कार्यकाल सकेर सङ्घीय सांसद बने। अहिले सांसद पद पनि सकिएको छ, तर रेल योजना अगाडि बढेको छैन। घिमिरेपछि रामकृष्ण खाँड नगर प्रमुख भएपछि रेल योजना अगाडि बढाउने भाषण धेरै पटक सुनियो। खाँडको नगर प्रमुख पद सकिन पनि करिब 1 वर्ष मात्रै बाँकी छ, तर रेल योजना कागजमा मात्रै गुडेको छ, फिल्डमा छैन। ट्राम रेल विद्युतीय रेल हो, जुन रेल चल्दा ठूलो आवाज आउँदैन, प्रदूषण हुँदैन।
तर तिलोत्तमा नगरपालिकाले यो कुरा स्थानीयलाई बुझाउन सकेन। त्यसैले जग्गा नदिएपछि रेल योजना अगाडि बढाउन नसकेको नगर प्रमुख खाँडको टिप्पणी छ।
रेलको कारणले रेलको माध्यमबाट हामीलाई समस्या पर्न सक्छ, सडकमा समस्या पर्न सक्छ भनेर उहाँहरूले चाहिने आवाज अगाडि बढाउनु भयो, उहाँले भनाइहरू राख्नुभयो। त्यसपछि उहाँहरूलाई सम्बोधन गर्न हामी हर प्रयास लाग्यौँ। यहाँका माननीयहरू, यहाँका पूर्व जनप्रतिनिधिहरू, सामाजिक व्यक्तित्वहरू र अहिले तिलोत्तमा नगरपालिकाको वर्तमान सबै जनप्रतिनिधि कर्मचारीहरू हामी लाग्यौँ। लागे पनि उहाँहरूको हामीले चित्त बुझाउन सकेनौँ। नसकिसकेपछि त्यो निर्माण कार्य बिचमा रोकिएको छ, निर्माण कार्यमा अवरोध आएको छ र अवरोध आउँदा आउँदै निर्माण कार्यलाई अगाडि बढाउनु पनि त्यो समय सान्दर्भिक रहेन। त्यसले गर्दाखेरि मोनोरेलको चाहिने त्यो समिति र मोनोरेलका कर्मचारीहरू चाहिने उहाँहरू हुनुहुन्छ, त्यसमा नगरपालिकाको चाहिने लगानी चाहिने छैन। नगरपालिकाले खालि त्यो 53 किलोमिटरको तिलोत्तमा चक्रपथमा मनोरम रेल सञ्चालनको लागि स्वीकृति प्रदान मात्रै गरेको छ।
तिलोत्तमामा पब्लिक रेलवे कम्पनी लिमिटेड समुदाय, स्थानीय पालिका र एडिबी लगायत दात्री निकायको सहयोग परियोजनामा चलाउन लागेको थियो। कम्पनीले लुम्बिनी प्रदेश सरकारबाट प्राप्त 15 लाख रुपियाँबाट डिपिआर तयार गरेको थियो। तिलोत्तमामा चलाउने भनिएको रेल 70 जना चढ्न मिल्ने लाइट रेलवे हो। रेल सेवामा दैनिक 30,000, मासिक 8 लाख र वार्षिक 1 करोड मानिसले सेवा लिने तथा यसबाहेक सामान ढुवानी लगायतको समेत सेवा दिन सकिने कम्पनीको दाबी छ। रेल योजना अगाडि नबढेपछि अहिले सञ्चालकहरूबीच पनि मनमुटाव भएको छ। केही सदस्यहरूले आफ्नो रकम लिएर अध्यक्ष हरि तिवारी कान लुकाएर बसेको आरोप लगाएका छन्। हाम्रो पैसा पनि गयो, रेल पनि चलेन, बर्बाद भयो भन्दै रेलवे कम्पनीका सदस्यहरू हार गुहारमा छन्।
यो काम चाहिँ अहिलेसम्म भइपरि के अरे अहिलेसम्म काम गरिरहँदै गर्दाखेरिमा हामी एउटा अन्तिम चरणमा बेला कम्पनी भन्ने छ, बेला कम्पनीसित एउटा खालको चाहिँ सम्झौता गरिएको छ। सम्झौता गरेर 6 महिना भित्र चाहिँ उहाँहरूले डिपोजिट गर्ने, अनि त्यसपछि हामीले जुन अहिले चाहिँ आत्तिरहनु भएको छ हामीलाई चाहिँ रिफन्ड चाहियो, यो चाहिँ यो पैसा चाहियो भन्नेहरू उहाँहरूले जम्मा गरिसकेपछि हामीले पुरै चाहिँ ब्याजसहित नसके पनि साउ चाहिँ दिने भन्ने एउटा अवधारणामा चाहिँ पुगेका थियौँ। र चाहिँ हाम्रो अध्यक्षले चाहिँ अलिकति केयरलेस गरिदिनका कारणले गर्दाखेरि यो रोकिएको। योभन्दा अगाडि पनि मैले 2081 सालमा पनि मैले राजीनामा दिएको थिएँ, म यो चाहिँ सञ्चालकमा बस्न सक्दिनँ भनेर राजीनामा दिएको थिएँ। कमसेकम चाहिँ तपाईँले यो उ गराउनुहोस्, साधारण सभा अधिवेशन गराउनुहोस्, यो चाहिँ लेखा परीक्षण गराउनुहोस् भनिरहेको थिएँ। होइन गराउँछु अब गराउँछु भनेर भनिरहँदाखेरिमा उहाँले के गर्नुभयो भनेदेखि चाहिँ ल मैले 1 महिना भित्र गराउँछु, तपाईँ राजीनामा फिर्ता लिनुहोस् भनेपछि मैले चाहिँ राजीनामा फिर्ता लिएँ। अनि त्यसपछि फेरि चाहिँ 1 महिनापछि आज होला भोलि होला भएन। नभइसकेपछि उहाँले अकस्मात चाहिँ तपाईँको चाहिँ हामीलाई बिना जानकारी चाहिँ तपाईँको अस्ट्रेलिया पुगिदिनु भयो। एक वर्ष पुगेर एक वर्ष बसेर फेरि चाहिँ आउनुभएको छ अरे भन्ने सुन्यो। सुनिसकेपछि उहाँले चाहिँ बिना जानकारी के भन्छ तपाईँको चाहिँ अहिले भूमिगत जस्तै हुनुहुन्छ। अब किन हो त्यो चाहिँ कमसेकम चाहिँ एउटा के नेतृत्व चाहिँ मैले गर्न सक्दिनँ भनेर साधारण सभा अधिवेशन गराएर छोडिदिए हुन्थ्यो। होइन भनेदेखि चाहिँ जनताले तनाव हामीलाई दिन्छन्। नेतृत्व एउटा हुँदा हुँदै अब नेतृत्व हुँदा हुँदै अर्कोले गर्न नमिल्दो रहेछ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ नेतृत्व चाहिँ जुन बेला कम्पनीले सँग एउटा जुन सम्झौता भएछ अनि उहाँ आइसकेको थाहा पाइसकेपछि हामीले अध्यक्षसँग पनि चाहिँ तपाईँको चाहिँ उहाँसँग चाहिँ भेट गरेर एउटा खालको सम्झौता गर्नुपर्छ भन्ने कुरा गर्नुभयो।
तिलोत्तमा पब्लिक रेलवे कम्पनी लिमिटेडका अध्यक्ष हरि तिवारी भने यो रिपोर्ट तयार पार्दा पटक पटक सम्पर्क गर्दा पनि सम्पर्कमा आएनन्। उनले केही अघि समुदाय, स्थानीय पालिका र एडिबी लगायत दात्री निकायको सहयोग परियोजना चलाउन लागेको बताएका थिए। लुम्बिनी प्रदेश सरकारबाट 15 लाख रुपियाँबाट डिपिआर तयार भयो। नगरपालिकाले रेल योजना अगाडि बढाउन केही कदम चालेको छ, तर बलियो खुट्टा टेक्न नसक्दा रेल योजना फेल भए जस्तै भएको छ। ट्रम्प रेल अर्को रेल जस्तो आवाज आउने, होहल्ला गर्ने रेल होइन। आवाज नभएपछि स्थानीयलाई ध्वनि प्रदूषण हुँदैन। यो वातावरण मैत्री पनि छ, धुवाँ धुलो पनि निस्किँदैन। तर यो कुरा न त 550 सदस्यले बनाएको रेलवे कम्पनीले बुझाउन सकेको छ, न त नगरपालिकाले बुझाउन सकेको छ। डिपिआर बनाउन सघाउने प्रदेश सरकार त झन मुखमा दही जमाएर बसेको छ। जसले तिलोत्तमामा रेल चलाउने योजना फेल भएको छ, नागरिकको रेल चढ्ने योजना झेल भएको छ। नगर प्रमुख फेरिए, वर्ष बिते रेल योजना सुनाउँदै भोट माग्दै गरे, जिते शासन गरिरहेका छन्, तर रेलमाथिको झेल हटेको छैन। बुटोल टुडे टिभीको लागि विशेष रिपोर्ट।
ठुला ठुला विकास योजना बनाउने र जनतालाई झुक्क्याउने परिपाटी नेता र जनप्रतिनिधिको पुरानो रोग हो। रेल कहाँ गुडाउने भन्ने ठाउँ नै तय नभई तिलोत्तमा नगरपालिकाले 8-8 अर्बको रेल योजना किन बनायो? रेल गुडाउने ठाउँ नभई तामझाम सहित उद्घाटन किन गरियो? रेल कम्पनी दर्ता गर्ने र रकम उठाउने काम किन गरियो? के रेल आकाशमा गुडाउने हो? होइन भने रुट कहाँ हो, कहिले बन्छ? नगरपालिकाले जवाफ दिनुपर्छ। अब पनि यो वा त्यो बहानामा नागरिकलाई झुक्काउने सिलसिला बन्द गरिनुपर्छ। हवस् त आजको लागि बुटवल खबर यही सकिएको छ। भोलि फेरि विशेष खबरका साथ उपस्थित हुनेछौँ। निरन्तर ताजा खबरका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।
कतै लुकेका खबर, कतै लुकाइएका खबर, कतै चर्चा र बहसमा ल्याउनु पर्ने खबर अब बुटोल टुडे टिभीको बुटोल खबरमा हरेकका दिन बिहान हेर्न नभुल्नुहोला।